यो स्क्वायर रुट निकाल्ने सिकौँ है त। स्क्वायर रुट निकाल्ने चाहिँ दुईटा तरिका हुन्छ, तर त्योभन्दा पनि पहिला हामीले स्क्वायर रुट भनेको चाहिँ के हो बुझौँ है त। यस्तो साइन त तपाईँले देख्नुभयो होला, यसको साइनको नाम चाहिँ रेडिकल साइन भन्छ, तर हामीले डेली युज गर्दाखेरि चाहिँ स्क्वायर रुट भन्छौँ, यसलाई रुट भन्छौँ है, यसलाई रुट भन्छौँ। अनि जस्तै मैले एक्सको पावरमा के छ भन्यो भने 1 हुन्छ नि, इन्भिजिबल 1 हुन्छ नि, त्यस्तै गरी रुटभित्र चाहिँ रुटको चाहिँ के हुन्छ भन्दाखेरि डिग्री चाहिँ जहिले पनि यहाँ 2 हुन्छ, इन्भिजिबल 2 हुन्छ, त्यही भएर यसलाई स्क्वायर रुट भनिन्छ। भन्दाखेरि चाहिँ अब हामीले रुट त पढ्ने मात्र हो, यो चाहिँ स्क्वायर रुट लेख्दै जानु होला, स्क्वायर रुट। अब यसै गरी यो साइनभित्र अब फेरि यहाँ बाहिर चाहिँ 3 छ भने यसलाई चाहिँ भनिन्छ क्युब रुट है, क्युब रुट। बाहिर 3 छ भने क्युब रुट, 3 छैन भने स्क्वायर रुट, यहाँ 2 छ भनेर सम्झिने क्युब रुट। ल यो त भयो। अब क्वेसन चाहिँ कस्तो आउँछ भन्दाखेरि स्क्वायर रुट निकाल भन्छ है। जस्तै कुनै नम्बर दिए हुन्छ 225 हुनसक्छ, 144 हुनसक्छ, यसको स्क्वायर रुट निकाल भन्छ। स्क्वायर रुट भनेको यसलाई चाहिँ रुट अन्डरभित्र हाल अरे, अनि यसको स्क्वायर रुट कति हुन्छ भनेर निकाल भन्न खोजेको है। अब त्यो हामी चाहिँ कसरी गर्छौँ भनेर देखाउँछु है त। स्क्वायर रुट निकाल्ने चाहिँ दुईवटा तरिका छ है मेनली चाहिँ। आज चाहिँ हामी फर्स्ट मेथड सिक्छौँ, दुईवटा छ मेनली चाहिँ। एउटा चाहिँ prime factorization method भयो एउटा, अर्को चाहिँ डिभिजन मेथड। यो डिभिजन मेथड चाहिँ अलिकति लङ छ, त्यही भएर यसलाई चाहिँ अलिक टाइम लिएर अर्कै भिडियोमा पढ्छौँ। यो भिडियोमा चाहिँ हामी प्राइम फ्याक्टराइजेसन मेथड, यो फर्स्ट मेथड मात्र गर्छौँ है त। अब क्वेसनले के भनेको छ हेरौँ है त। फाइन्ड स्क्वायर रुट, स्क्वायर रुट मात्र भन्यो भने हामीले प्राइम फ्याक्टराइजेसन मेथड मात्र गरे पनि भयो, डिभिजन मेथडबाट गरे पनि भयो है। तर सबभन्दा सजिलो चाहिँ प्राइम फ्याक्टराइजेसन मेथड नै हो। फाइन्ड स्क्वायर रुट भन्यो भने डाइरेक्टली हामी प्राइम फ्याक्टराइजेसन मेथडबाट गरिदिने है त। यो अब प्राइम फ्याक्टराइजेसन मेथडै सिकाइरहेको है मैले कसरी गर्ने भनेर, यहाँ क्वेसनले नसोधे पनि। जस्तै अब के क्वेसन सोधेको छ, 625 छ ल, यसको प्राइम फ्याक्टराइजेसन गरेर के अरे स्क्वायर रुट निकाल भनेको छ। स्क्वायर रुट पहिला हामीले यसलाई के गर्ने, यो क्वेसनलाई स्क्वायर रुटभित्र हाल्ने 625। अब 625लाई चाहिँ हामीले के गर्ने भन्दाखेरि प्राइम फ्याक्टराइज गर्ने भनेको मतलब मैले प्राइम फ्याक्टराइजेसन सिकाइसकेको छु। 625 यहाँ लेख्ने अनि यसलाई चाहिँ प्राइम फ्याक्टराइज गर्ने, हामीलाई थाहा छ त्यो कुरा त। ल अब हामीले टेस्ट अफ डिभिजिबिलिटीमा पनि पढिसकेको छौँ। यस्तो क्वेसन आयो भने यसलाई कसरी प्राइम फ्याक्टराइजेसन गर्ने? फर्स्टमा स्मलेस्ट नम्बर हेर्ने, यदि इभन नम्बर हो भने 2ले जान्छ, यसलाई 2ले जाँदैन, 3ले 6 + 5 11, 11 + 2 13 भनेपछि 3ले पनि जाँदैन, अब 5ले जान्छ। लास्टमा 0 र 5 आयो भने 5ले जान्छ, हामीले सिकिसकेको छौँ पहिल्यै है। 5 का जा 6, एउटालाई मात्र हेर्ने, 5 1 जा 5, एउटा बढी भयो 12 भयो उता जाँदा, 5 का जा 12, 5 2 जा 10, अब यहाँ 2 बढी भयो 25 भयो यता आउँदा, 5 का जा 25, 5 5 जा 25, फेरि 5ले जान्छ, 5 2 जा 10, तर यहाँ त 12 छ, 2 बढी भयो भनेपछि 2 उता गएर 25 हुन्छ, 5 का जा 25, 5 का जा 25 भन्दा 5 5 जा 25, यसलाई त फेरि 5ले जान्छ। भनेपछि यहाँ यसको प्राइम फ्याक्टराइजेसन के के हुँदैछ त? प्राइम नम्बर नआउन्जेलसम्म हामीले गरिरहने है, लास्टमा प्राइम नम्बर आयो भने चाहिँ सक्दैन, यति नै हो। अथवा यसमा 5 1 जा गरे पनि हुन्छ, केही फरक पर्दैन। अब 625लाई हामीले के लेख्न मिल्ने रहेछ, यो 5 इन्टु, पहिला पहिला हामीले यसरी सिकाएको थियौँ नि, 625 इस्कस टू अनि चारवटा 5 मल्टिप्लाई, अब 5 इन्टु 5 इन्टु 5 इन्टु 5, यो चारवटा 5 मल्टिप्लाई गर्दाखेरि के आउँछ, यो माथि के आउँछ। अब 625लाई हामीले केमा टुक्रा गर्न मिल्ने रहेछ, 5 इन्टु 5 इन्टु 5 इन्टु 5, चारवटा 5मा। यो चाहिँ रफ मात्र, यो चाहिँ खास गर्नु पर्दैन है। अब एउटा मेन जान्नै पर्ने रुल चाहिँ के भन्दाखेरि यो स्क्वायर रुटको चाहिँ यो 5 इन्टु 5 छ नि, यो स्क्वायर रुटमा चाहिँ दुई दुईवटा जोडी बनाउने, दुई दुईवटा कपाल बनाउने क्या, दुई दुईवटा टिम बनाउने क्या, टिम बनाउने। यसरी सम्झिनु न, यहाँ एउटा गेट पालेछ, दुईजना भएपछि मात्र बाहिर निस्किन दिन्छ भनेर सम्झिने। क्युब रुटमा चाहिँ ती तिनवटा जोडी बनाउने है, यस्तोमा 4 भयो भने चारवटा चारवटा जोडी बनाउने, यो अर्डरले थाहा हुन्छ है।
यसमा अब केही पनि छैन भनेपछि 2 हो, 2 भनेको दुई दुईवटा जोडी बनाउने। 5 इन्टु 5, 5 इन्टु 5लाई के गर्ने, हामीले 5 स्क्वायर लेख्नु त मिल्छ, हामीलाई थाहा छ यो, हो कि होइन? किनकि 5 स्क्वायर भनेको मिनिङ के हो, 5 इन्टु 5 हो। त्यही भएर यसलाई यस्तो लेखेको, पहिला हामीले यसलाई यस्तो लेख्ने, यसलाई यस्तो लेखेको है त। अब यो दुईवटा पनि जोडी के भयो, 5 इन्टु 5 5 स्क्वायर। अब जोडी बन्ने बित्तिकै यहाँको गेट पालेले बाहिर निस्किदिन्छ भनेर सम्झिने। अब 5 रुटबाट बाहिर निस्क्यो एउटा 5, तर यो मात्र निस्क्यो त यो पनि जोडी छ भनेपछि अर्को पनि निस्क्यो, यो 5 पनि निस्क्यो। बाहिर निस्किँदाखेरि चाहिँ जहिले पनि साइन मल्टिप्लाई हुन्छ, मल्टिप्लाई याद गर्ने है। बाहिर निस्किँदाखेरि प्लस हुँदैन, माइनस हुँदैन, डिभाइड हुँदैन, मल्टिप्लाई हुन्छ। ल 5 5 जा 25, यसको एन्सर हो 25। यसरी गर्ने, यो सार्नु होला है। अब हामी अझै एक दुईवटा गर्छौँ अनि क्वेसन दिन्छु म। ल मैले मेटेँ है त। ल अब हामीले चाहिँ अर्को क्वेसन लिएको छौँ 1225। यो फाइन्ड the square root, मैले यो सबै प्राइम फ्याक्टराइजेसन मेथड युज गरिरहेको छु है। अब सेकेन्डमा हामीले के लेख्ने, यसलाई रुट अन्डरभित्र हाल्ने 1225। अब यसलाई पनि सेम के गर्ने, 1225 को प्राइम फ्याक्टराइज गर्ने, 5ले जान्छ, 5 कति जा 12, 5 2 जा 10, 5 4 जा 20, 5 5 जा 25, 5 4 जा 20, 5 9 जा 45, 7 7 जा 49। अब हामीले यसलाई के को टुक्रा बनाउनु मिल्ने रहेछ, 1225लाई 5 इन्टु 5 इन्टु 7 इन्टु 7 गर्न मिल्ने रहेछ। अब 5 इन्टु 5 भनेको के हो, जोडी बन्यो एउटा, 5 इन्टु 5 भनेको 5 स्क्वायर, स्क्वायर भएको मात्र निस्किन्छ है, 7 इन्टु 7 7 स्क्वायर। अब यहाँ 3 थियो भने के हुन्थ्यो, यहाँ अझै 3 पनि आयो अरे, 5 र 7 चाहिँ बाहिर निस्किन्थ्यो अनि 3 चाहिँ यसरी भित्र बस्थ्यो है। अनि यहाँ के हुन्थ्यो, 35/3 हुन्थ्यो। तर अहिले त्यस्तो छैन, अहिले त के छ, यो 3 पनि छैन। भनेपछि अहिले हामीले के गर्नु पर्यो, 5 7 5 र 7 बाहिर आयो, 35, यसको एन्सर रहेछ 35। यसरी गर्नु होला है प्राइम फ्याक्टराइजेसन। अब म दुई चारवटा क्वेसन दिन्छु, तपाईँहरूले गर्नु होला। ओके, यो क्वेसनहरू चाहिँ तपाईँले गर्नु होला है त, प्र्याक्टिस गर्नु होला। यसको एन्सर के आउँछ, यो सबै प्राइम फ्याक्टराइजेसन युज गरेर फाइन्ड the square root भनेको छ है यहाँ क्वेसन, तपाईँले सम्झिनु होला। अघि जस्तै रुट अन्डर हाल्ने, पहिला क्वेसन लेख्ने 225 छ भने यसरी सेकेन्ड स्टेपमा रुट अन्डर हाल्ने, त्यसपछि प्राइम फ्याक्टर्सहरू निकाल्ने, यसको प्राइम फ्याक्टर के के आयो बाहिरको सबै रुट अन्डरभित्र हाल्ने, जोडी जोडी बनाएर बाहिर निकाल्ने, त्यही हो। यसरी गर्नु होला है त। नेक्स्ट भिडियोमा चाहिँ हामी स्क्वायर रुटै निकाल्छौँ तर डिभिजन मेथडबाट।